काठमाडौँको नागार्जुन नगरपालिका 1 रानीवनमा सुकुम्बासी र न्यून आय भएका व्यक्तिहरूका लागि बनेका 4 ठूला अपार्टमेन्टहरू भूत बंगलाको रूपमा परिणत हुँदैछन्। अर्कातिर बागमती किनारमा सुकुम्बासीहरू अलपत्र अवस्थामा छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा गरिब तथा सुकुम्बासीका लागि भवन बनाउने योजना ल्याएका थिए। उनको कार्यकालमा बन्न सुरु गरेको अपार्टमेन्ट 3 वर्षभित्रमा सुकुम्बासी बस्नको लागि तयार भएको थियो। तर ती भवनहरूमा सुकुम्बासी ल्याउनुको सट्टा अपार्टमेन्टको केही फ्ल्याट वडा कार्यालय, स्वास्थ्य चौकी र प्रहरी चौकीले प्रयोग गरिरहेका छन्। 224वटा फ्ल्याट भएको उक्त अपार्टमेन्टमा बगैँचा, बारतली लगायतका सुविधायुक्त भवन छन्। ती अपार्टमेन्ट गरिब तथा सुकुम्बासीका लागि भनेर बनाइएको हो। तर तिनै सुकुम्बासीहरू भने बागमती खोला किनारमा पुसको जाडो कटाइरहेका छन्।